रोगी थियो जीवन सम्झेर ल्याउँदा, रोगी थियो जीवन सम्झेर ल्याउँदा, झन् रोगी भएको संसारै धाउँदा, झन् रोगी भएको संसारै धाउँदा, नसुने जीवन जोगाइदियो, नसुने जीवन जोगाइदियो, धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो। होइन दाजु? शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला ईश्वरलाई। हारेको जीवन जितायो ईश्वर, हारेको जीवन जितायो ईश्वर, सन्तानको भलो जितायो ईश्वर, सन्तानको भलो जितायो ईश्वर, नसुने जीवन जोगाइदियो, नसुने जीवन जोगाइदियो, धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो। उत्साहित हुनुहोला है त। सत्यको दरबार स्वर्गको राजा, सत्यको दरबार स्वर्गको राजा, स्वर्गकै जीवन दिनुभयो आज, स्वर्गकै जीवन दिनुभयो आज, नसुने जीवन जोगाइदियो, नसुने जीवन जोगाइदियो, धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो। होइन दाजु? शिरभन्दा माथि लगेर तालीले बजाउनुहोला। जति उत्साहित भयो त्यति शैतानको नाश हुनेछ। ईश्वरलाई धन्यवाद। आनन्द जीवन शान्तिको मूल, आनन्द जीवन शान्तिको ईश्वर मलाई सुसमाचार सुनाउने जेठानी दिदीलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी मलाई वरण गरिदिनु भयो सन्ध्या म्यामले, उहाँलाई नि शिर झुकाई नम्र नमन भन्न चाहन्छु। मलाई चङ्गाइ दिनुभयो आफ्नै आत्मिक आमा सन्तोषी म्यामले, उहाँलाई नि शिर झुकाई नम्र नमन भन्न चाहन्छु। पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा परमात्मा परमेश्वरलाई के दिन सक्छौँ हामीले? जोरदारले ताली दिउँ। धन्यवाद परमेश्वर, तपाईँले अझै अझै काम गरेर राख्नु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा लडेर बसेको थिएँ, पस्रेर बसेको थिएँ पिता, मैले हरेक कति दुःख पाएको थिएँ परमात्मा। मैले जति सास्ती कसले पाएको थियो होला भने जस्तो भएको थियो। जहाँ गए पनि मैले कहीँ गए उद्धार पाउँदैन थिएँ पिता। हजुरको राज्यमा जुन दिनमा जुटेँ त्यही दिनदेखि परमात्मा म भलाचङ्गा खडा भएको छु पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। सर्वशक्तिमान पिता, मेरो रोग भन्न पर्दाखेरि थाइरोइड थियो मलाई, कोलेस्ट्रोल थियो, प्रेसर हाई थियो, छोप्ने काम्ने थियो, दिन रात यत्तिकै हुन्छ जस्तो हुन्थ्यो परमात्मा। यस्तो दिन गयो परमात्मा। यसपालि पितालाई हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। तर पटक पटक हालत ल्याइराख्यो पिता, मलाई लडायो, हात भाँच्यो, त्यहाँबाट फेरि मलाई घाउ खटिरा पाक्ने अनेक बनायो। त्यति गर्दा पनि पिता मैले ईश्वर चिनेको छु, ईश्वर हुनुहुन्छ भनेर बसेँ। त्यति गर्दा नि अब हस्पिटलको बेडमा पुऱ्याइदियो। त्यहाँबाट दबाई खाँदाखेरि मेरो कपाल जस्तो गाला त्यस्तै भएर झऱ्यो, सबै गयो परमात्मा। अहिले मलाई यति कपाल दिनुभएको छ परमात्मा परमेश्वरले। आज अगाडि खडा भएर यति उभिएर हिँड्न सक्ने बनाइदिनु भएको छ परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सर्वशक्तिमान पिता परमेश्वर, घर परिवारमा हेरे सुख शान्ति आनन्द छ पिता। बन्द व्यापारमा नि एकदम ठिक छ, परमात्माले दिनुभएको छ। आजसम्म कुनै दोमन गरेर कतै हिँड्नु परेको छैन परमात्मा। हजुरको राज्यमा जुटेको छु, हजुर हुनुहुन्छ भनेर हिँडेको छु। समस्यालाई टेकेर परमेश्वरलाई देखेर हिँडेको छु पिता। जतिखेर पनि परमात्मा पिता हालत आउँछ त परमात्मा पिता, मलाई उत्साहित बनाउन आएको भन्छु, आफ्नो कोठाभित्र पस्छु, त शैतान हट भनेपछि त हटेर जान्छ परमात्मा। डरको आत्मा पनि त ल्याउँदो रहेछ शैतानले, अझ अहिले पनि डर ल्याइरहेको छ मलाई परमात्मा परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु। आज मैले यति नै मेरो मुखले यति नै गवाई भन्न खोजेँ। परमात्मा फेरि फेरि भन्ने छु, फेरि फेरि नयाँ नयाँ गवाई दिँदै हुनुहुन्छ परमेश्वरले। येशू मसीहको नाममा हस्त नमस्कार बिदा हुन्छु।
धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। सरसाथ त्यो सन्तोषी म्यामको होल फ्यामिलीलाई, नानीहरूलाई पनि यहीँबाट सुसमाचार भन्न चाहन्छु। वाद्य बाजामा हुने के अरे सर म्याम हजुरहरू, क्यामेराको म्याम हजुरहरू, ईश्वरको सन्तान हजुरलाई यहीँबाट सुसमाचार भन्न चाहन्छु। म चाहिँ के सुसमाचार भन्न चाहन्छु, ईश्वर चिनेको मेरै कारणले हो। के अरे ऊ ईश्वर चिनेको मेरै कारणले मलाई ईश्वर चिनाउने पनि मेरो के अरे बहिनी जहिले बहिनीले धुर्रा बजारमा गएर ऊ गरेर ग्रहण गरेको थियो। अनि ग्रहण गरेर आउँदाखेरि पनि उयो त ईश्वरमा आएको त म त ईश्वर चिनेको त 3 वर्ष जति भइसक्यो। गवाईपट्टि जान्छु, म ईश्वर चिनेको त 3 वर्ष जति भइसकेको थियो। त्यति गर्दा पनि मलाई पनि जाने मन लाग्थेन, ईश्वरमा पनि आउने मन लाग्थेन। त्यहाँ बहिनीले उता बहिनी उतिर धुर्रा बजारतिर बस्नुहुन्थ्यो। अनि म धेरै बिरामी भएर बस्थेँ, धेरै बिरामी लत्रेर गरेको बेलामा अनि बहिनी पनि काठमाडौँतिर आउनुभयो। काठमाडौँतिर आउनु भइसकेपछि मलाई त यहाँनिर उनै के अरे यहाँ यस्तो ऊ छ, उता शान्ति केन्द्र नेपाल छ भन्दा मलाई त थाहै थिएन। अनि उहाँ त उ त गरेर आयो, ग्रहण चलेर त गरेर आयो, कहाँ झुक्ने के गर्ने भनेर त्यो त केही थाहा थिएन। पिता यसपालि करोड करोड धन्यवाद गर्छु। पिताले हजुरले बोलाउनु भएको छ, पिता यसपालि करोड करोड धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। जहिले एक हप्ता कोठामा बसेको थियो भने के अरे 2 हप्ता हस्पिटलको बेडमा बस्नु पर्थ्यो पिता। त्यसो गरेर सबै घर फ्यामिलीले सबै फालेर बसेको थियो। घर फ्यामिलीले बासेर ऊ फालेर बसेको थियो। कसैले दुःख पर्दा त कसैले नहेर्ने रहेछ, सुख पर्दा मात्रै हेर्ने रहेछ। हजुर दुःख पर्ने बेला त मलाई त कसैले पनि तैँले कहाँ गएर बोक्सी ज्ञान सिकेर के अरे बस्या छोप्ने काम थियो, व्यथा थियो। त्यहाँबाट फेरि ऊ पनि के अरे आफूलाई सेतो रगत रातो रगत हाल्नु पर्थ्यो हस्पिटलमा बसेर। अनि त्यति गर्दाखेरि पनि 15 पोका सेतो रगत चढाउँदाखेरि पनि 7 पोइन्ट पनि हुन्थेन। अनि 6 पोका रातो रगत चढाउँदाखेरि पनि 7 पोइन्ट पनि पुग्थेन। त्यस्ता दुष्टले मलाई कति लुटेको थियो। त्यस्तो गरेर त्यति गरेर बहिनीले यता बहिनीले आएर उसले जुटाउने यिनीहरू त यता छ अरे भनेर माता तीर्थमा जुटाएँ। माता तीर्थमा सरस्वती म्याम र किशोर सरको पनि होल फ्यामिलीलाई म यहीँबाट सुसमाचार भन्न चाहन्छु। माता तीर्थमा जुटाएँ। माता तीर्थमा जुटाउँदा त्यति बेला नि धेरै हालत आयो मलाई। धेरै हालत आउँदाखेरि पनि अनि त्यति गर्दाखेरि नि बहिनीले ए यसलाई यो उसलाई दुष्ट हो, यो दुष्टलाई टेकेर हिँड्नुपर्छ भनेर त्यसले नहिँड्नु नसक्दा पनि पठ गरेर माता तीर्थ जान्थ्यो, पठ गरेर लिएर जान्थ्यो, घिसारेर हिँड्दा हिँड्दा म अहिले हिँड्नु सक्ने र खानु सक्ने शक्ति सामर्थ्य दिनुभएको छ पितालाई। यसमा करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाई त मेरो त कति छ, कतिले पेटमा गोला हिँडे जस्तो गोलो हिँड्थ्यो, मुटुक दुखेर बस्नु सक्थिनँ, छटपटेर हिँड्नु पर्थ्यो। धामी एकछिनले धामीको घर, एकछिनले हस्पिटल घर, कति कुदेर पनि गर्थ्यो। त्यति गर्दा गर्दा दुष्ट शैतानका कारण रहेछ। दुष्ट शैतानका कारणले निमोनिया देखाए। निमोनिया देखाउँदाखेरि उमंग हस्पिटलको आइसीमा 18 दिन बस्दाखेरि 16-17 लाख सिधाए पिता। प्राइभेटमा परेको थियो पिता, यो पनि मेरो रहेनछ, पिताकै रहेछ, ल लैजानुहोस् भनेर मलाई त उठाउनु भयो। मेरो पैसा सिध्यायो नि म बाँच्छ त पिता, यो केही छैन भनेर म बसिरहेको थिएँ। त्यति गरेर बसेर त्यति पैसा सिधायो नि मेरो जिउ अहिलेसम्म के भयो केही भएन। यति गरेर यतिमा उ गरेर हस्पिटलमा पैसा सकियो नि मेरो जिउ चाहिँ अहिले म हिँड्नु सक्ने, खानु सक्ने, आफै पकाएर खानु सक्ने शक्ति सामर्थ्य दिनुभएको छ पिता। तपाईँलाई यसरी करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो पुरानो गवाई त मैले पहिलो भनिसकेको छ, करे जस्तो ऊ सबजनले त सुनिसकेको छ। के पुरानो जनहरू त नयाँ नयाँ जनहरूलाई गवाई होस् भनेर पुरानो गवाई त धेरै किन जोड गर्नु पर्यो। मेरो नयाँ गवाई चाहिँ मलाई अहिले हालत ल्याउने गवाई चाहिँ भन्दैछु पिता। पहिला मेरो यो गालामा मासु पला जस्तो यत्रो गिर्खा आएर केही गिर्खा आएर केही खानु भएन, गिर्खा आएर केही खानु छैन, यो के होइन मलाई हालत ल्यायो पिता, म यो समस्यालाई हेर्दै हेर्दैन भन्दै हिँड्दै गरेँ। पिताले त्यो पनि त्यो समस्या पनि त्यो पनि त्यत्तिकै कुन बेला लगेर फालेको त्यो मलाई थाहै भएन पिता। यसलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यति गरिसकेपछि त्यो हालतलाई नहेरेँ। त्यति गरेँ, त्यति गरिसकेपछि फेरि यो नाकमा पलमा मासु पला जस्तो यत्रो डल्लो आएर त्यो सिँगान सुन्न हुने धेरै दुखेर यत्रो डल्लो आएर त्यो नाकको पल्लै टाल्ने डल्लो आएको थियो। डल्लो आएर हस्पिटल जाँदाखेरि के हो, हस्पिटलमा चेक गर्नु पऱ्यो भनेर मेडिकल जाँदाखेरि मासु पला जस्तो छ नानी, यो त एकचोटि ठुलो मेडिकल जानु भने। अन्त यो त यो केही होइन, त्यसो भए यो केही होइन पिता, यो त मलाई यो त दुनियाँ थरी समस्या देखा हो, म केही होइन, म हस्पिटल पनि जाँदैन, केही हुँदैन, हुन्छ र ईश्वरमै हुन्छ, नहुँदा केही नपनि हुँदैन पिता भनेर म त्यतिकै बसेँ। त्यो पनि ईश्वरले फालिदिनु भयो पिता, त्यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि अहिले यो मेरो देब्रेपट्टिको के अरे यतापट्टि किरा त मेरो दाँत त किराले त खाएको छैन, त्यहाँ किन दुख्यो भनेर गरिरहेको मेरो बाबा बुद्धि बाङ्ग्रा हो कि के हो, धेरै दुख्यो भनेर भएकोबाट यो केही क्यान्सर होला तिमीलाई कि त्यही भएर नत्र त्यसै रगत कहाँ यता बिना घट्छ भन्थ्यो। त्यसो भएर क्यान्सर भनेर त्यो रगत झिकेर तिनचोटि रगत झिकेर इन्डिया पठाउँदा पनि केही रोग पनि निक्लेन पिता। यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि मेरो त्यसो गरी अहिले सेता रगत मलाई हाल्नै नपर्ने ईश्वरले भरिपूर्ण गरेर दिनुभइसकेको छ। रातो रगत नि पहिला त 6 पोका हाल्दाखेरि 7 भए पनि हुन्थेन, अहिले त रातो रगत पनि जम्मा हस्पिटलमा गएर महिनामा 2 पोका मात्र हाल्ने गरेको छ पिता। आवाज पिता हाल्नु पनि नपर्ने योग्य बनाइसक्यो पिताले। हजुरहरू सबैले याद दिनु होला पिता। यसमा नि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हजुर मलाई जस्तो हजुरहरू कसैलाई पनि नपर्छु पिता। ईश्वरको सन्तान भइसकेपछि ईश्वरमा आउनु होला। ईश्वरको वचन बुझ्दा बुझ्दा पनि यस्तो हुने रहेछ। म 2 वर्ष त म ईश्वरको वचनमा होइन, म त्यतिकै नाचेर त्यतिकै ताली बजाएर त्यतिकै हल्लिएर हिँडेँ पिता। यसमा नि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मलाई घरबाट मेरो चारवटा छ उहरू, के अरे देवरहरू, म सबैभन्दा जेठा हो। मेरो देवरहरू चारवटा छ, देवरहरूको दुईवटाको नानी छ, एउटाको बाबु छ। अनि मेरो चाहिँ आफूलाई त्यस्तो बिरामी भइसकेपछि अनि त्यस्ता दुष्टले बिगारिसकेपछि मेरो चाहिँ अहिलेसम्म सन्तान दिनु भएको छैन। ए सन्तान नहुनेलाई के उ गर्नु पऱ्यो त, सन्तान नहुनेलाई के कुटेर बस्नु पऱ्यो अर्को बिहे गर भनेर मेरो देवर र मेरो के अरे आमाजीहरूले पनि त्यस्तो भन्थ्यो पिता। तर मेरो सर हजुर पनि अहिलेसम्म सत्य हुनुहुन्छ। मलाई एउटा सन्तान चाहियो भने उसले तिम्रो जिउ भयो भने मलाई भइहाल्यो नि त, कसले सन्तानै भए पनि अहिलेसम्म कसले नै पालेर बसेको छ भने सर हजुरले त्यसो भने आज पनि ईश्वरले हालिदिनु भयो पिता। यसमा नि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो भाइ पनि कति ईश्वर चिन त सयाएको, तर ईश्वरले पनि शैतानले एउटा धेरै नै लडाएर हिँडेको छ, लडबडाएर हिँडेको छ पिता। हिँड त आज भन्दाखेरि मानेन। अस्ति गाउँबाट आउँदाखेरि के अरे एक्सिडेन्ट परेछ, एक्सिडेन्ट पर्दाखेरि यस्तो दाइ देब्रेपट्टिको हड्डी भाँचिएछ। पहिला त भाँचे छैन भन्थ्यो, अहिले पछि त सानो के अरे हड्डी भाँचे छैन भन्नुभएको थियो। सानो हड्डी भाँचे छैन भन्दाखेरि पछिबाट टोमामा राख्दाखेरि अनि एक हप्ता पख भन्यो, एक हप्ता पखेर औषधि दिएर पठाइछ। अनि त्यतिखेर एक हप्ता पछाडिबाट फेरि एक्सरे गरेर पठायो। त्यति गर्दाखेरि पनि यो ऊ भएन, तिम्रो भाँचे छैन, यो बिस्तारै बेस्टर गर्नुपर्छ भनेर 3 हप्ता पछाडिसम्म औषधि दिएर पठाएछ। 3 हप्ता पछाडि औषधि दिएर पछाडिसकेपछि 3 हप्ता पछाडि त अनि पछाडि आऊ भनेर 3 हप्ता पछाडि जाँदाखेरि त या तिम्रो हड्डीमा मासु पलाइसकेको छ, तिमी अब अपरेसनको तयारी हौ भनेर भन्नुभएछ। त्यो शैतानको मुखबाट भने हो पिता। त्यही भएर अनि मैले भाइ उ गर, म्यामको वचन सुन्नु जाऊ, वचन खाऊ, तिमीले दुःख र कष्टमा नपरिकन त तिमीले बुझ्दैन। तिमी यत्रो कति शैतानले कति ऋणमा डुबाइसकेको छ, ऋणमा डुबाइसकेको छ, तिमीलाई त्यो ऋण होइन, त्यो ईश्वरकोबाट खुलाइसक्यो पिता। हिँड भाइ भन्दै नआछ पिता। हजुरले उसलाई पनि यहाँ घोडा टेकाइसक्यो पिता। यसमा नि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता। ईश्वरलाई पनि यसमा नि करोड करोड धन्यवाद गर्छु म।
त्यसै गरी शाखा शाखाबाट पाल्नुहुने सम्पूर्ण प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरमा पनि एकै मुष्टमा उच्च सम्मान र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट पाल्नुहुने लिडरजन सर हजुर म्याम हजुर, क्यामेरा पर्सनमा रहनुहुने सर हजुर र वाद्यवादनमा रहनुहुने सर हजुरमा पनि एकै मुष्टमा उच्च सम्मान र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज बिहिबारको महिमामा पाल्नुहुने सम्पूर्ण ईश्वरका निर्दोष सन्तानहरूमा पनि एकै मुष्टमा उच्च सम्मान र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा ईश्वरले आज पहिलोचोटि गवाईको लागि केन्द्रमा चुन्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा धन्यवाद गर्छु। परमात्मा येशू मसीहको नाउँमा मेरो मुख भएर हजुर खुद बोल्दै हुनुहुन्छ पिता, धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा धन्यवाद गर्छु परमात्मा। त ईश्वर चिनेको एक वर्ष भयो, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर चिन्नु भन्दा अगाडि चाहिँ मलाई चाहिँ एकदम दुष्ट शैतानले डिप्रेसनमा लान खोजेको थियो। त्यस समयमा चाहिँ मलाई चाहिँ कसरी झुन्डेर मरौँ कि, कहाँ गएर मरौँ कि, के गरौँ जस्तो अवस्थामा पुऱ्याएको थियो। त त्यस बेला दुष्ट शैतानले कुलतमा पनि पुऱ्याएको थियो। त ईश्वर चिने, जुन दिन ईश्वर चिनेर यस ठाउँमा शनिबारको महिमामा आए त्यस दिन ग्रहण गर्न पाएन। त अर्कोचोटि आएर जुन दिन ग्रहण गरे त्यही दिनदेखि भलाचङ्गाको जीवन दिनुभयो पिता, धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त महिमामा त जुटे, महिमामा जुट्दाखेरि चाहिँ मम्मी हजुरले तिमी महिमामा जाऊ, तिमीलाई जहाँ जाँदा तिमीले सुख पाउँछौ, जहाँ जाँदा शान्ति पाउँछौ त्यहीँ जाऊ भन्नुभएको थियो।
त त्यसको केही दिनमै दुष्टको मुख भएर मम्मीले बोल्नुभयो, तिमी जानै हुँदैन, त्यो त धर्म रहेछ, किन गएको भनेको थियो। तर पिता यो त मम्मी बोलेको होइन भन्दै रुँदै मागे, प्रार्थनामा बसेँ, पिता मेरो मम्मी हुँदै होइन, यो त दुष्ट बोलेको हो, मेरो मम्मीलाई त हजुरले महिमामा जुटाइसक्नुभयो भनेर मागेको थियो। मागेको केही दिनमै ईश्वरले फर्पिङमा पनि महिमा खडा गर्नुभयो। खडा गर्नुभएको केही महिनामै मम्मीलाई पनि ईश्वरले चुनेर ल्याउनु भयो। म पनि त्यहाँ जान्छु भन्ने योग्यको ईश्वरले बनाउनु भयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। मम्मीको चाहिँ म जन्मिनुभन्दा पनि पहिले 20-25 वर्ष अगाडि नै यस्तो खुट्टामा एकदमै यत्रो डल्लो आएको थियो। अनि म त्यहाँ जाँदा निको हुन्छ त भन्नुभयो, एकदम भइहाल्छ नि, कस्तो कस्तो रोग त निको हुन्छ, तपाईँ गएर मात्रै हेर्नु न भने मैले। त मम्मी आउनुभयो, ग्रहण गर्नुभयो, चङ्गाइ गर्नुभयो। ग्रहण चङ्गाइ गरेको केही दिनमै त्यो पनि हराएको थियो, एकदम काम गर्न नसक्ने अवस्थामा पुगेको थियो। त्यो दुखेसी त एकदमै भुइँमा बसेर लडीबुडी गर्नु पर्थ्यो। त्यो दुखेसी 1 घन्टासम्म उठ्नै नसक्ने त्यो शैतानले बनाएको थियो, त्यो पनि एकदम ठिक बनाएर काम गर्न सक्ने योग्यको ईश्वरले बनाउनु भयो पिता। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यस डिप्रेसनमा पुर्याउने समयमा पढाइमा पनि एकदमै दुष्ट शैतानले गिराएको थियो, पढाइ पनि एकदमै नराम्रो हुँदै गएको थियो। एससी एक्जाम दिँदाखेरि एकजना सरले चाहिँ भन्नुभयो, तिमीले त पास गराउनै सक्दैन भनेको थियो। त जसोतसो एससी पास गरेँ, 11मा पनि सेन्टर पऱ्यो। त्यस समयमा पनि गाउँमा मान्छे मरेको कारण हाम्रो घरमा चाहिँ केटा मान्छे नभएको कारण मै जानुपर्ने थियो। मम्मी हजुर र म मात्रै थिएँ, मै जानु पर्थ्यो। म चाहिँ स्वयम्भूमा गएर आएर पनि त्यस समय लास्ट एक्जाम थियो, सेन्टर पनि परेको थियो। मैले त राम्रोसँग पढ्न नै पाएको थिएन, सर र बुक पढेर अलिअलि मात्रै हेरेर गएको थियो। त पछि रिजल्ट आउँदा त ए प्लस आउने योग्यको ईश्वरले बनाउनु भयो पिता। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। रिजल्ट अलि पछि आएको थियो, रिजल्ट हेर्दा त ए प्लस आएको रहेछ। जुन सरले मलाई पास हुन सक्दैन भन्नुभएको थियो, त्यही सरले तिमी त एकदम राम्रो मार्क्स लिएर पास गरेछौ नानी भन्ने योग्यको ईश्वरले बनाउनु भयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा धन्यवाद गर्छु। यस सुन्दर शान्ति दिनुभयो पिता, धन्यवाद गर्छु। त्यस समयमा साथी भाइ आफन्तले पनि तुच्छ सोचेको थियो, एकदमै साथ छोडेर गएको थियो। साथीहरूले पनि एउटा एउटा म्यु बनाउँदै नबोल्ने त्यस समय त्यहाँसम्म पुर्याएको थियो। आज त्यो साथीहरू पनि आफै आएर बोल्ने योग्यको ईश्वरले बनाउनु भयो पिता, धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
ईश्वरलाई सुन्नुहोस्, मेरो दुःख, मैले पाएको पीडालाई सम्बन्धित मेरो, अब मैले बहिनीको नाउँ बिर्सिएको छु हेर्नुहोस्, अब मैले बार बार भेटेको छु तर अहिले नाउँ बिर्सिएको छु। अहिले के भन्दै थिएँ मैले? सन्तोषी म्याडम, तपाईँलाई बार बार मैले ढोगेको छु, कहनु चाहिँ कहेको छुइनँ, तर जे भए पनि मैले आफूलाई खोजेँ, म आफूलाई खोज्न चाहन्छु। त्यही मेरो खोजीलाई म यहाँहरूको अगाडि प्रस्तुत गर्दछु। तर त्यो म जानिराखेको छुइनँ, त्यो मैले भन्नुपर्ने कुराहरू सबै बिर्सिराखेको छु। यद्यपि मैले हिम्मत राखेको छु। म एउटा लेखक हुँ, म नाउँ चलाएको कवि पनि हुँ, म निकै माथिल्लो स्तरमा पुगेको मान्छे हुँ। यो मैले ढाँटेको होइन, साँचो कुरा हो। माथिल्लो स्तरको मान्छे हो। लाख लाख रुपियाँको के भन्छ त्यो दिएको पैसा दिएकोलाई के भन्छ, पुरस्कार प्राप्त गरेको छु 10-11 पटक। मैले त्यति राम्ररी पढेकै पनि हो। म फेरि लेखक होइन, म कसैको पढे लेखा पनि होइन, म एउटा गरिबको छोरा हुँ, सामान्य साधारण मान्छेको बच्चा हुँ। मेरो बाबाले पनि पढ्नु नभएको, मैले बाबालाई लुकेर पढ्थेँ। मैले पढ्न पाइनँ। बाबु के भन्नुहुन्थ्यो भने राईको छोराले पढ्नु आवश्यक पर्दैन, हामीले पढ्ने होइन, छेत्री बाहुनले मात्रै पढ्ने हो, हामीले पढ्ने होइन, यो तिमीहरूले केही काम छैन भनेर बाबाले भन्नुहुन्थ्यो।
म लुकी लुकी बाबुलाई लुकी लुकी, मेरो आमा अलिअलि ज्ञानी हुनुहुन्थ्यो, अहिले दुईजना बित्नु भएको छ। मेरो आमालाई पनि मेरो बाबाले छोरा पढाउँछस् भनेर हिर्काउनुहुन्थ्यो। बाबुको भनाइ के थियो भने जसरी भए पनि कमाउने हो, पैसा कमाउने हो, हामीले पढेर कमिँदैन, भारी बोकेर अरू काम गरेर पैसा कमिन्छ। मेरो बाबाको सोच त्यो थियो। मैले नि त्यो होला त नि भन्ठानेँ। पछिसम्म पनि मैले लुकी लुकी पढेँ। मेरो आमाले मलाई पढाउनको निम्ति धेरै ठुलो कोसिस गर्नुभयो। मेरो बाबा पहिल्यैदेखि टुर हुनुहुँदो रहेछ। मेरो बाबाको फुपू हुनुहुन्थ्यो रहेछ नि, मेरो फुपू बज्यूले मेरो बाबुलाई पाल्नु भएको रहेछ। फलत बाबुले पनि मलाई पढ्न चाहिँ दिनु भएन। यद्यपि मैले पढ्ने कोसिस गरेँ। एसएलसी जाँच दिएँ, फेल भएँ। फेल भएपछि रोएँ म, अब पढ्न सकेन भने त म के गर्न सक्छु र। यद्यपि मैले बल गरेँ, मलाई टिचरहरूले मास्टरहरूले लुकाएर पनि पढाउनु भयो। मैले एसएलसी पास गरेँ। पास गरेपछि राम्रै लेखालु बनाइयो, मलाई काठमाडौँ पठाइयो। अरूले काठमाडौँमा पुग्यो, मलाई पढाउनु म पढ्न थालेँ। मैले साहित्यमा के भयो के भयो, साहित्यमा मेरो मन गयो। म त्यसै कारणले मान्छेहरूले मलाई कवि बनाउने कोसिस गरे। म कवि हुँदै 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 गएँ। वास्तवमा म कवि भएकै पनि हो, तर अहिले मैले लेखेकै कविता नै म राम्ररी पढ्न सक्दिनँ। मैले आफैले बनाएको कुरोहरू म अहिले आफैले बिर्सिराखेको छु। अनि यो कुरा कहाँ गएर कहनु होला नि, मैले कहाँ गएर कहनु होला, मैले कसरी कहनु होला भन्ने मनमा लागिराखेको थियो। त्यो कुरो आज यहाँ अस्तिदेखि मलाई मनमा यो चस्को गइराखेकै थियो। अनि म्याडमलाई भन्छु, कुनै न कुनै दिन भन्छु भन्ने मैले सोचेको थिएँ। यहाँ अहिले पसेर यो कुरा कहनुको लागि पनि म डर लागिराखेको थियो र डराएको थिएँ। मेरो यहाँ दुई दुईजना छोरीहरू छन् जो अहिले यहीँ काम गरिराख्नु भएको छ, अहिले पनि विद्वान हुनुहुन्छ दुईजना। ती दुईजनालाई मैले बार बार सम्झेँ र भने पनि मैले बोल्नु मिल्छ कि मिल्दैन, भरे बिग्रियो भने के गर्नु होला भन्ने मेरो कुरा आयो। तर उनीहरूले ठिक छ जस्तो छ बोल्नुहोस् न, तपाईँ बोल्नु सक्नुहुन्छ भनेर छोरीहरूले पनि भनेको हुनाले आज म यहाँ मेरो हिम्मत देखाउँदैछु। मैले कविता लेखेँ, मैले पैसा पनि कमाएँ, दिएँ। अहिले हजुर म आफ्नो हातले आफ्नै कलमले भित्तामा लेख्नु पनि सक्दिनँ, कहीँ पनि लेख्न सक्दिनँ, हरायो मेरो छैन। मैले के लेख्ने हो, के भन्नुपर्ने हो, कसरी लेख्दाखेरि राम्रो हुन्छ त्यो कुरो थाहा छैन। र मान्छेहरूले, मेरा कवि साथीहरूले र माथिल्लो स्तरको विद्वान मान्छेहरू, अहिले हेर्नुहोस् ती ठुल्ठुला विद्वानहरूको नाउँ जम्मैको बिर्सेको छु, जसले मलाई चाहिँ यतिको बनाए, तर उनीहरू अहिले यहाँ छैनन् पनि। 102 वर्षसम्म बाँचे। एकजनाको चाहिँ सम्झना थियो, त्यो पनि बिर्सेछु त्यहाँबाट। माधव घिमिरे हो, माधव घिमिरे होइन, माधव होइन, अर्को चाहिँ हो। माधव त बिचरा गीत लेख्नुहुन्थ्यो, सामान्य खालको हो उहाँ, त्यसले त्यति माथिल्लो छैन। र माथिल्लो विद्वानहरू सरी म बिर्सिन्छु। अब हेर्नुहोस्, दुई चारजना मान्छेहरू त्यति महत्त्वपूर्ण मान्छे, त्यो 102 वर्ष बाँच्ने मान्छेले मलाई बार बार भन्नुहुन्थ्यो, मेरो नाउँ जसराज हो, तँ किराँती होस् तर तँलाई किराँती भन्दैन, तँसँग ज्ञान छ, विवेक छ, विचार छ, सब कुरो तैँसँग छ, तँ नडरा, तँ राम्रो खालको लेखक होस्, तँलाई पत्याउँछौँ हामी। र पछि पछि त मलाई, मैले अघि पनि भने, लाख लाख रुपियाँको पैसा त मलाई पुरस्कृत पनि गरियो, मलाई बोकियो, उचालियो, भौमरा गरियो, दुनियाँ गरियो। म त्यो मान्छे थिएँ, तर म अहिले किन हराएँ होला? यो हराएको बारेमा म आफैले आफैलाई किन हराएँ होला, यो कुरा मैले खोजी गर्दैछु। म्याडम, तपाईँहरूलाई भन्छु, म बिजोगमा छु, बिजोग छु। मैले जति लेखेँ, जति गरेँ, म त्यहाँ थिएँ, तर अहिले म त्यहाँ छुइनँ, सबैभन्दा तल छु। र मैले नरोइकन भर पाइनँ। अनि त्यो रोएको हुँ। त्यहाँभन्दा पछिर मैले तपाईँहरूलाई केही भन्नु छैन। मेरा छोराछोरीहरू धेरै छन्, यो कुरा पनि भनिदिन्छु म। मेरो 8वटा छोरा र 7वटी छोरी छन्, तर मैले बिहा गरेको होइन। तर यो मैले बिहा गरेको होइन, म कवि छु। 8वटै छोराहरू छन् र 7वटै छोरीहरू छन्, ती सबै गरेर खाने मान्छेहरू छन्, सबै कोही काठमाडौँमा छ। एकजना छोरालाई सबै छोराहरूले एकैपल्ट सल्लाह गरेर एकजना चाहिँ मैले के भनेको पाटो यो माटोको लागि हामीले जे गर्नुपर्ने थियो त्यही माटोले मलाई यतिको बनायो, त्यो माटोलाई मैले फ्याँक्नु हुँदैन। मैले त्यसो भनेर अनि मैले राखेँ। राखेपछि अनि अब के गर्ने त, आठ भाइ छोराहरूले के गर्ने त भन्दाखेरि एक भाइ चाहिँ म जस जन्मिएको र म यतिको मान्छे भएको हुनाले त्यो खेर नजाओस् भन्नको निमित्त तिमीहरू आठ भाइले सल्लाह गरेर बस, तिमीहरू एक भाइ चाहिँ यही घरमा बस्नुपर्छ भनेर मैले लगाएँ। र उनीहरूले यो मन्जुर गरेर है हस् हस् भनेर अब म सिद्ध्याउँछु पनि, मैले सकिएको होइन, तर यो सत्य मैले आफ्नो कुरा पनि अलिकता कहनु मन लागेर तपाईँहरूको यत्रो ठुलो महत्त्वपूर्ण विषयमा, यत्रो महत्त्वपूर्ण काममा मैले अल्मल्याउँदाखेरि क्षमा पाउँ, म माफी पाऊँ, तर जेसुकै भए पनि मैले कहनु आवश्यक थियो, कहेँ। र अब त्यो विषयमा त्यति नै राख्छु। अहिले मेरो छोराछोरीहरू मैसँग छन्, छोराछोरीहरूले मलाई राम्रो पालेका छन्, म माथि इज्जत गरेका छन्, माया गरेका छन्। राईको छोरा राईको छोरीहरूले जाँच रक्सी खाँदैनन्, खाएनन्, उनीहरूले बाबुलाई माया गर्छन्। श्रीमती मेरो यहीँ छ, बसिरहेको छ पर एउटा त्यो त्यसमा उसले पनि मलाई पहिला अलिअलि जड्या पनि थियो, रक्सी पनि थियो, राईको छोरा भएको हुनाले। तर पछि तिनै मिसेस मेरो जहान र मेरो यो दुईजना छोरी अनि दुईटा बुहारीहरू सँगेर मलाई जाँड रक्सी चाहिँ बन्द गराइदियो। उनीहरूलाई मेरो स्याबासी छ, मैले स्याबास भनेको छु। ठुलो मन भई भई पनि मैले नपाएको होला, मैले कतिपल्ट त्याग गरेँ, तपाईँहरूले भन्नुहोस्। र पो म जान खोज्थेँ, ठुलो मान्छे राई हुन्थेँ, तर अहिले जाँड पनि हुन पाएको छैन। म यो जुन अनुभव जो मैले जे पाएका छोराछोरीसित यो पीडा यो सन्दर्भमा यो चिजलाई के गर्दा उचित हुन्छ, म तपाईँहरूसँग सादर दण्डवत गर्छु। तपाईँहरूलाई साथ दिउँ, मैले पनि मौका पाऊँ, यही भन्नुको लागि आज मौका दिनुभयो। तपाईँहरूमाथि मेरो सादर धन्यवाद छ। यहीले बिन्ती गर्छु। यति नै हो। भाइ बहिनीहरू सबैलाई नमस्कार, धन्यवाद।
सत्यको वचन छर्नको लागि, जो हामीलाई सत्यको वचन छर्नको लागि, हामीलाई उद्धार सुधार गर्नको लागि एकमात्र विजेता पठाउनु भएको छ चुनेर उपप्रमुख सन्तोषी म्याम हजुरलाई पनि हृदयदेखि नै उच्च सम्मान गर्न चाहन्छु। साथै सम्पूर्ण उहाँको घर परिवारलाई सदा सर्वदा परमेश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। साथै शाखा शाखाबाट पाल्नुभएका जति पनि परमेश्वर पिताका वचनहरूलाई छर्नुहुने शाखा शाखाबाट आउनुभएका यी परमेश्वरका प्रचारकज्यूहरूलाई पनि उच्च सम्मान गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष र मलाई सुसमाचार सुनाउनु हुने मेरा नाना विजय म्याम हजुरलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष मिलिराखोस् भन्न चाहन्छु। आज परमेश्वर पिताले यस स्टेजमा यो मेरो गवाई वचनहरू भन्नको लागि मौका दिनुभयो, अवसर दिनुभयो, यसको लागि पनि पितालाई फेरि पनि एकचोटि सम्मान गरौँ तालीको साथले। अब गवाई नै भन्नुपर्दा त धेरै छन् गवाईहरू हैन। अब परमेश्वर पितामा जोडेको करिब उहाँले चुन्नु भएको त करिब मलाई अहिले 7 महिनाको अन्तरालमा छु। त्यस दिनदेखि नै मैले जब त सन्तोष म्याम हजुरको मुखारविन्द भएर परमेश्वर पिता स्वयं आएर जुन ग्रहण चङ्गाई गराउनु भयो, परमेश्वर पिताले दिनुभएको त्यो सत्यको वचनहरू म प्रति मेरो आत्मामा छर्नु भयो त त्यसै दिनदेखि नै सारा समस्या, सारा तनाव, सारा दुःख, चिन्ता, पीडाहरू येशू मसीहको नाउँमा त्यही दिनदेखि नै मेरो धरातलमा भयो, त्यही दिनदेखि नै नाश भयो। पितालाई धन्यवाद गर्दछु। साथै मेरा हाम्रा उच्च विजेतालाई पनि एकचोटि सन्तोष म्याम हजुरलाई पनि फेरि तालीको साथले सम्मान गरौँ। अब सबैजना नै हामी त्यही अवस्था, त्यही मोड, त्यही समस्याबाट त हामी यहाँ, त्यही परिस्थितिबाट जति पनि हामी यहाँ उपस्थित भएका छौँ सबैजना एउटै मोडबाट त आएका हौँ नि, होइन? त्यही समस्याबाट आएका हौँ नि, त्यही परिस्थिति, त्यही विकराल, त्यही नै कहाली लाग्दो जिन्दगी हिजो होइन, घर परिवारमा सधैँभरि झै झगडा, सधैँभरि तनाव,
नै हामी अहिले यहाँ आएका हौँ। त्यही र त आज परमेश्वर पिताले हामीलाई चुन्नु भएर एउटा परिवार, एक परिवार भएर हामी अहिले यहाँ उहाँमा जोड्ने अवसर पाएका छौँ। उहाँले बोलाउनु भयो होइन, त्यही दिनदेखि नै हाम्रो जति पनि तनावहरू छन्, सारा दुःख कष्ट पीड वेदना जति जति छन् नि अडचनहरू, ती सतावटहरू सबै नै येशू मसीहमा नाश भइसकेको छ। पितालाई धन्यवाद, धन्यवाद गर्दछु। अब गवाईहरू धेरै छन्, तर मैले मेरो छोरीको कारणले यस परमेश्वर पितामा मैले जोड्ने अवसर पाएँ होइन। घरमा सधैँभरि झै झगडा तनाव भएको कारणले होइन, त्यो अहिले त म महसुस गर्छु कि त्यतिखेरको अवस्थामा त अहिले के अरे यो दुष्ट शैतानहरूले, दुष्ट आत्माहरूले गरेका रहेछन्, तर हामीलाई त्यो जानकारी थिएन। त्यो अवस्थामा हामी अन्धकारमा थियौँ, सधैँभरि भौतारियौँ, कता गएर हुन्छ, के गर्दा हुन्छ, डाक्टरकोमा गयो हुन्छ कि धामी झाँक्री हुन्छ कि ज्योतिषीकोमा हुन्छ कि कहाँ गएर के गर्दा हुन्छ भनेर सारा खर्च होइन, मतलबै भएन पैसाको त, यो गर्दा उद्धार हुन्छ भने किन नगर्ने, यो गरौँ, घर परिवार मिल्छ, छोरीको लागि नै म जुटेको हो होइन। पर जुन चाहिँ दुष्ट शैतानहरूले त्यो तनाव मलाई दिएको थियो, घर परिवारमा मलाई त्यो घरबाट निकाल्न खोजेको थियो, घर परिवारमा सधैँभरि झै झगडा भएको कारणले त्यो दुष्ट शैतानले मेरो छोरीको शरीरमा गएर कार्य गर्न सुरु गर्यो। ऊ डिप्रेसनमा गयो, ऊ एङ्जाइटीमा गयो, उसले स्कुल जानै मानेन, पढ्न नमान्ने, स्कुल जान नमान्ने होइन। उसलाई मैले होस्टेलमा राखेँ, होस्टेलबाट सरहरूलाई कुटेर झगडा गरेर सधैँभरि ऊ आउने गर्थ्यो भागेर होइन। अनि त्यति गर्दा गर्दै पनि उसले एसईको टाइम आयो, उसले एसई पनि दिनै जान मानेन। मैले महिनौ महिना हस्पिटलमा राखेर उसलाई एसई दिन लगाएँ, एसई पास गर्यो। परमेश्वर पितालाई यसको लागि पनि धन्यवाद, धन्यवाद गर्दछु। जब त एक्जाम आयो, उसले ओभरडोज खाइदिने, ओभरडोज औषधि खाइदिने, डक्टरकोमा लग्यो, आइसियुमा राख्यो, किडनी गइसक्यो, छोरी अब नेक्स्ट लास्ट अवस्थामा छ, उसको अवस्था एकदमै नाजुक छ, अब तपाईँले केही गरेर हुँदैन भन्ने अवस्था थियो हिजोको दिनमा। महिनौ महिना हस्पिटल राखेर बरु यसलाई मैले घरमा राख्नुभन्दा घरमा त उसले कहिले छतबाट हाम फाल्नु खोज्ने, कहिले बार्दलीमा गएर हाम फाल्न गइने जाने, कतिखेर कहाँ गयो, घरबाट सरक्क कोठा थुनेर निस्किने, कहाँ गयो के गयो, उसलाई म पछि पछि खोजेर जान्थेँ। त्यसपछि कहाँ हुन्छ के हुन्छ, पुलिसको माध्यमद्वारा उसलाई खोज्नुपर्ने अवस्था थियो हिजोको दिनमा होइन। डाक्टर कहाँ लगेर लग्यो, उसलाई एक्लै नछोड्नुहोस्, उसलाई हात हतियारहरू उसको अगाडि केही नराख्नुहोस्, चुकुल लाएर कोठामा नराख्नुहोस्, उसले जतिखेर जे पनि गर्न सक्छ भन्ने अवस्था थियो। आज हेर्नुहोस् त, परमेश्वर पिताले करिब म 7 महिनाको अवधि भयो, तर करिब 3 महिनाको अवधिमा म डाक्टर कहाँ फेरि मेरो छोरीलाई लिएर गएँ। परमेश्वर पिताको मुख भएर डाक्टरले भन्यो, तिम्रो छोरी सबै ठिक भइसक्यो, अब कुनै पनि औषधिको आवश्यकतै छैन, सब कुरा ठिक भइसक्यो, यति ज्ञानी भइसक्यो, अब तिमीले केही गर्न आवश्यकता छैन। पितालाई एकचोटि शिरभन्दा माथि गरेर परमेश्वरलाई धन्यवाद गर्दछु। आज हेर्नुहोस् मेरो छोरी होइन, कलेज पनि हिजोबाट सुरु भयो। मम्मी म फेरि पनि कलेज जोइन गर्छु, पहिला त मैले दिन सकिनँ, एक्जाम म गर्न सकिनँ, फेरि लिभ गरेर म यो सालदेखि भनेर हिजोबाट उसले कलेज सुरु गर्न योग्य परमेश्वर पिताले बनाइदिनु भएको छ। अहिले धेरै ज्ञानी भइरहेको छ, उसलाई केही भन्नै पर्दैन, उसले आफ्नो प्लानिङहरू, उसको हर दिनको उसको डेली सेड्युलहरू आफै बनाएर आफै चल्ने गरेको छ। अहिले आफै नै आफ्नो प्रोग्रामहरू गरेर हिँड्न सक्ने परमेश्वर पिताले बनाउनु भएको छ। यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद गर्दछु। त्यही माथि मेरो त अब के गर्ने, छोरीको तनावले गरेर मेरो शरीरमा भएको यो दुष्ट आत्माले गरेको त्यो खेलहरू त मैले बिर्सिसकेको थिएँ। तर परमेश्वर पितामा जुन दिन त जोडेँ, जुन दिन त आएँ, त्यो तनावहरू मेरो 25औं वर्षदेखिको क्रोनिक दमको समस्या, युरिक एसिडको समस्या, थाइरोइडको समस्या, चिसो खानै नहुने कोल्ड एलर्जीको समस्या यति थियो कि यति थियो परिवारमा होइन। परिवारमा त अब त्यो गर्दा गर्दा तातो पानी खानु दिने अवस्था पनि थिएन, एक्लै नै भिड्नुपर्ने, इमर्जेन्सीमा राखी आफै कुद्नुपर्ने। तर जुन दिन त जुडे त्यो सारा समस्याहरू येशू मसीहमा कतिखेर हट्यो त्यो मलाई थाहै भएन, कतिखेर गयो कतिखेर हट्यो, त्यतिखेर मेरो जिन्दगी त पूर्ण रूपमा नयाँ जीवन बनाइदिनु भयो परमेश्वर पिताले। होइन त हामीले आज सबैले नयाँ जीवन पाएका छौँ, नयाँ जन्म पाएका छौँ नि होइन। जब त परमेश्वर पिताका एक एक वचनहरूलाई जब हृदयमा राख्छौँ, हृदयमा रोप्छौँ, परमेश्वर पितासँग जोड्छौँ त यो शरीरमा भएको टक्सिनहरू, नेगेटिभ तत्त्वहरू जति पनि खराबी छन् नि होइन, मृत्युको मुखमा पुर्याएको थिए। कुनै दिन माघ 1 गते आमासँग आउँदाखेरि।
मृत्युको मुखमा पर्दा पनि परमेश्वर पिताले मलाई उद्धार गर्नुभयो, बचाउनु भयो। त्यहाँदेखि नै परमेश्वर पितामा झन् यति गहिरिएर गएँ, यति गहिरिएर परमेश्वर पितालाई चिन्ने अवसर पाएँ। जुन दिन परमेश्वर पिताले मलाई शैतानको मुखबाट बचाएर एक्सिडेन्टबाट ल्याउनु भयो, त्यहाँदेखिको परमेश्वर पितालाई मैले यति धेरै एकजुट भएर काम गर्ने अवसर परमेश्वर पिताले मलाई दिनुभयो, होइन? अहिले घर परिवारमा पनि एकदमै मेलमिलाप छ, सबै श्रीमानहरूमा पनि। ससुराबाको अवस्था हेर्ने हो भने त्यस्तै कुलतमा रात दिन रात दिन रात दिन जुवा तासमा दिनै नपरे हुन्थ्यो, रातभरि नै होइन भन्ने जस्तो सधैँभरि त्यस्तो गर्छिन्थ्यो बुवाले, होइन? घर परिवार सबै तहनहस गरिसक्नु भएको थियो कि घर पनि सबै बन्दगीमा राखेर बुवा हजुरले। त्यस्तो अवस्थाबाट चाहिँ अहिले हेर्नुहोस् हामी कति खुसी। मैले पुरै उद्धार र सुधार पाएको छु। पितालाई धन्यवाद गर्छु यसको लागि पनि येशू मसीहको नाममा, होइन? गवाईहरू त धेरै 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 छन्, त्यही माथि पनि अहिले म यता आउन अलिकति केन्द्रमा जोड्नलाई टाढा भइदियो, म सीतापाइला बस्छु, त्यो पनि गाउँमा पर्छ। अहिले खेतीपाती गर्ने अवस्था मेरो होइन, गाउँमा पनि अब सधैँभरि जोड्न पाइँदैन, नजिकमा नेपाल टारमा जोड्छु भनेर रतन सर हजुर र रन्जु म्याम हजुरलाई पनि यहीँबाट म आज सम्मान गर्न चाहन्छु। त्यही जोड्ने गरेको छु मैले, होइन, नेपाल टार शाखामा। तर पनि हेर्नुहोस् न, उता मात्रै जोडेर त आफूलाई सन्तुष्टि नै नहुँदो रहेछ। मुहानको पानी त पिउनै पर्ने रहेछ, यो प्यास मेटाउनको लागि हेर्नुहोस् त मूलमा त आउनै पर्ने रहेछ। यो आत्मिक भोजनलाई पूर्ण रूपमा सन्तुष्टि दिनको लागि त आत्मिक वचनको लागि मूलमा आउनै पर्ने रहेछ। हेर्नुहोस् त, आज सन्तोषी म्याम हजुर परमेश्वर पिता भन्नुहुन्छ कि म तेरो स्वरूपमा आएर तँलाई के भयो त, तँलाई म विश्वासिलो र भर पर्दो मेरो एक नोकर पठाउनेछु, तँलाई म एक दूत पठाउनेछु, त उसको पछि लाग, त उसको खोजी गर। हेर्नुहोस् त, आज परमेश्वर पिताको पवित्र आत्मा भएर सन्तोषी म्याम र यहाँनिर हाम्रो रविन्द्र सर हजुरलाई परमेश्वर पिताको स्वरूपमा हुनुहुन्छ। पवित्र आत्माद्वारा जुन शक्तिको वचनहरू, जुन गवाईहरू उहाँहरूले बताउनुहुन्छ, हाम्रो लागि त्यही नै हो दबाई, त्यही नै हो होइन जिन्दगी, त्यही नै हो नयाँ जीवन। यति धेरै आनन्दित र यति धेरै सुख, यति धेरै सन्तुष्ट अहिले मिलेको छ। हिजोको दिनको त्यो कहानी लाग्दो, त्यो बिराग्दो होइन, त्यस्तो जिन्दगीलाई आज कसले सोचेको थियो र होइन? हामीले त सोचेको पनि थिएनौँ भोलि के होला होला, यो जिन्दगीको कुनै भरै छैन, कतिखेर के होला, घरमा के होला, छोरी त्यस्तो छ, यस्ता परिवार यस्तो छ, के होला होला, कतिखेर मरिने हो, केही थाहा नभएको जिन्दगी आज हेर्नुहोस् त पूर्ण रूपमा उत्साहित बनेर पनि आनन्द शान्तिको साथमा, सधैँभरि तालीको साथमा, उमङ्गको साथमा, उत्साहितको साथमा परमेश्वर पिताले दिनुभएका यी होइन एक एक वचन वचन बनाएका भजनबाट चाहिँ हामी कति उत्साहित छौँ, कति आनन्द छ। यही नै त हो पुनर्जीवन परमेश्वर पिताले दिनुभएको होइन? यो हो नि शान्ति होइन र, यो हो नि जिन्दगी होइन र? जब त परमेश्वर पितालाई पहिला चिनेका थिएनौँ, हामी अन्धकारमा थियौँ, अहिले त हेर्नुहोस् त पुरा ज्योति दिनुभएको छ। सन्तोषी म्याम हजुरले ज्योतिको रूपमा आएर सबलाई उज्यालो पार्नु भएको छ। परमेश्वर पिताको वचन वचन अहिले सबलाई हृदयमा छर्नु भएको छ र त हामी प्रचार गरेर हिँडेका छौँ, शाखा शाखा बनेका छन्, सबलाई उद्धार र सुधार गरेर हिँडेका छौँ होइन? परमेश्वर पितालाई यसको लागि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु म येशू मसीहको नाममा। छोटो समय लिएँ मैले। मेरो बाउ आज हेर्नुहोस् त गवाई दिन योग्य हुनुभयो, उहाँलाई पनि एकचोटि तालीले सम्मान गराउँ। मेरो बाबुआमालाई पनि। मेरो बाबुआमा आज 83-84को दौरानमा हुनुहुन्छ, हेर्नुहोस् त होइन? तैपनि पिताले यस अवस्थामा एजमा आएर पनि परमेश्वर पिताले चुन्नुभयो। तैँले स्वर्गीय जीवन पाउनेछस्, त मलाई जुड, त मसँग आइज भनेर परमेश्वर पिताले पवित्र आत्मा मेरो बाबुआमालाई भरिदिनु भएको छ। हेर्नुहोस् त, बाउ सधैँभरि त होइन रक्सीमा डुब्नुहुन्थ्यो, जाँड रक्सी खानुहुन्थ्यो, बेलुका हुने नहुने 5 बजेपछि छोरी कतिखेर 5 बज्छ, अब त 5 बज्ने बेला भयो होला नि होइन, अब त खानुपर्छ, बुवा त्यसो भनिदिन्थ्यो होइन। त्यस्तो मान्छे अहिले हेर्नुहोस् त परमेश्वर पितामा जुटिसकेपछि जाँड रक्सीको त नामै लिन चाहन्छु अहिले बाबुआमाले। यसको लागि पनि धन्यवाद धन्यवाद गर्दछु। साथै मेरो बाउको अस्ति आँखा चेक गर्नु गएका थियौँ होइन, जलबिन्दु र मोतीबिन्दु छ, यो हप्ताभित्रै नै अपरेसन गर्नुपर्छ मोतीबिन्दुको पनि एक एक हप्ता बिराएर भनेका थिए नि डक्टरको होइन, मुख भएर त्यसै तान्ने। तर अहिले हेर्नुहोस् त, अहिले चेक गराउन जाँदा मेरो बाउलाई न त अपरेसन गर्नु पर्यो न कुनै आँखाको रोग नै देखियो। परमेश्वर पितालाई धन्यवाद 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 गर्दछु येशू मसीहको नाउँमा। अहिले बुवालाई अलिकति यो मेन्टली डिसअर्डर जस्तो केही अलिकति भावुक सेन्टिमेन्टल हुनुहुन्छ, त्यो कारणले चाहिँ उहाँलाई अलिकति यो मेन्टली डिसअर्डर भइरहेको जस्तो छ। त्यो पनि परमेश्वर पिताले सब ठिक गराइसक्नुभयो। पितालाई धन्यवाद धन्यवाद गर्दछु मसीह येशूको नाममा। मेरो मम्मीको आमाको ब्रेन ह्यामरेज भएको अवस्था, तर ब्रेन ह्यामरेज भए पनि नसा चाहिँ केही मात्रामा फुटेको मात्रै देखायो। एमआरआई गर्नुपर्छ, अपरेसन गर्नुपर्छ भन्ने अवस्था थियो, तर अहिले आमालाई न अपरेसन न त कुनै एमआरआई केही पनि गर्नै परेन। पिता परमेश्वरले सब ठिक गराइसक्नुभयो। पितालाई धन्यवाद धन्यवाद गर्दछु म मसीह येशूको नाममा। आज परमेश्वर पिताले यो अवसर, यो मौका दिनुभयो, यसको लागि परमेश्वर पितालाई फेरि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गरौँ र परमेश्वर पितालाई यसरी नै जोडौँ। पवित्र झुन्ड हाम्रो उपप्रमुखज्यू हजुर सन्तोषी म्याम हजुरले दिनुभएको यो सत्यको वचनहरू, यो गवाईको वचनहरूलाई एक एक हृदयमा रोपौँ, हृदयमा गाडौँ र सम्पूर्णलाई होइन हामी पनि प्रचार गरेर सबलाई उद्धार र सुधारको समाचार सुसमाचार सुनाउँदै हिँडौँ र परमेश्वरलाई सधैँ जय जयकार गर्दै महिमा गर्दै गर्दै थोरै समय बढी लिए, त्यसको लागि क्षमा माग्न चाहन्छु परमेश्वर पितासँग। फेरि पनि हाम्रा अग्रज अगुवा रविन्द्र सर हजुर र सन्तोषी म्याम हजुरलाई फेरि पनि हृदयदेखि सम्मान गर्दै यति नै अन्त्य गर्दछु, धन्यवाद गर्दछु म मसीह येशूको नाममा।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो सुधार शान्ति केन्द्रको प्रमुख सर हजुर, म्याम हजुर र सम्पूर्ण फ्यामिलीमा नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी अगुवालाई हातमा हात साथ दिएर हमेसा साथ दिनुहुने सम्पूर्ण लिडरजनहरूमा पनि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको म्युजिसियन सर हजुर, क्यामेराम्यान सर हजुर, आजका सञ्चालिका म्याम हजुरमा पनि नमन व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि ईश्वरका सन्तानहरू यस हजुरको महिमामा आशा बोकेर आउनुभएको छ, सम्पूर्णमा ईश्वरको सन्तानहरूमा आत्मैदेखि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वर पिताले मलाई गवाईको लागि चुन्नुभयो त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त सुरुमा म परमेश्वर चिन्दा म परमेश्वरमा केही पनि विश्वास गर्दैन थिएँ। जब परमेश्वरले मलाई विश्वास दिलाउँदै जानुभयो, परमेश्वरले भन्नुभएको छन् एक मुठी एउटा तोरीको रायोको दाना जति विश्वास गर मेरा सन्तान, तिमीहरूलाई म मुरी तोरीको दानाभन्दा पनि बढी आशिष वर्षाउने छु भन्नुभयो ईश्वरले। त ईश्वरले फेरि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब मैले ईश्वरमा विश्वास गर्दै गएँ, मेरो शरीरमा अनगिन्ती समस्या थिए, टाउको दुख्ने समस्या, ग्यास्ट्रिकको समस्या, पाइल्सको समस्या देखिएको थियो। त ईश्वरमा जति विश्वास गर्दै गएँ, जब विश्वास गरेँ, विश्वास गर्दै गएँ, ईश्वरमा जति विश्वास गरेँ, हजुरले शरीरका शिरदेखि पाउ, पाउदेखि शिरसम्मका समस्त शरीरका हरेक समस्याहरू मसीहमा दूर गर्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मैले ईश्वर चिने मेरो श्रीमानको कारणले, उहाँलाई पत्थरी थियो, पत्थरीमा पनि अपरेसन गर्नुपर्छ, तिमीहरूले 50,000 ढलौटी राख्नुपर्छ भन्नुभएको थियो। त्यतिखेर हामीसँग एक रुपियाँ पैसा पनि थिएन, भर्खर बिहा भएको थियो, पैसा पनि थिएन, पैसा कहाँबाट जुटाउने त्यो पनि थाहा थिएन। हामीसँग दुवैजनासँग केही जागिर पनि थिएन। त परमेश्वरले फेरि पनि ईश्वर आत्माद्वारा म्यामसँग चङ्गाइ गर्नुभयो। म्यामले फेरि चङ्गाइ गरिदिनु भयो। उहाँको जुन दिन चङ्गाइ गरिदिनु भयो त्यही दिन बेलुका 12 बजे उहाँको पत्थरी परमेश्वरले फ्याँकिदिनु भयो। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त अस्ति साउन 10 गतेको गवाई छ मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो गवाई। मेरो मम्मीलाई सिभिल हस्पिटलमा ल्याएर भर्ना गरेको थियो। पत्थरीको समस्याले ल्याएर उहाँलाई सिभिल हस्पिटलमा भर्ना गरेको 42 एमएलको पत्थरी थियो। त्यो पत्थरी अनि उहाँलाई बेसकन सुगर थियो, 500 एमएल, 500 भन्दा माथि सुगर थियो, मासुमा सहित सुगर थियो। अनि उहाँको रिक्स लिएर पत्थरीको अपरेसन गर्नुपर्ने थियो। पत्थरी त्यो अपरेसन नगरे उहाँको पित्त थैली नै फुट्ने समस्या भइसकेको थियो। पत्थरी पित्त थैली यति ठुलो भएको थियो कि त ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। त्यो दिन रिक्समा अपरेसन गरेको थियो, हामीले त आशा पनि मारेको थियौँ। हस्पिटलमा डक्टरहरूले भन्नुभएको थियो 1% पनि चान्स छैन उहाँको।
अपरेसन गरेन भने पनि उहाँ बाँच्नुहुन्न, अपरेसन गरे भने पनि 1% भन्दा हामी चान्स दिन सक्दैनौँ, त्यही पनि हामी सम्भवै छैन भन्नुभएको थियो। अनि दाइले जबरजस्ती जे हुन्छ हुन्छ मेरो मम्मीलाई अपरेसन गरौँ, भए हुन्छ नभए हुँदैन भनेर हामीले भर्ना गऱ्यौँ। भर्ना गरेपछि डक्टरले भन्नुभएको थियो 9 बजे, 3 बजे अपरेसन गरेको थियो, 9 बजे त्यो होस आएन भने तपाईँको मम्मीलाई सदा दिन माया मारै हुन्छ भन्नुभएको थियो। त मैले डक्टरलाई भनेको थिएँ केही पनि हुँदैन मेरो मम्मीलाई, हजुरले अपरेसनको तयारी गर्नुहोस्, अपरेसन गर्दा केही पनि हुने छैन भने। अनि अपरेसन गर्नुभयो, 3 बजे अपरेसन गर्नुभयो, 4 बजे अपरेसन कोठाबाट भेन्टिलेटरमा लग्नुभयो। भेन्टिलेटरमा लग्दा हामीले देख्दा त स्थिति यस्तो थियो कि सहनै नसक्ने थियो क्या। अनि ईश्वरसँग माग्दै गएँ, पिता म त डराउने छैन ईश्वर, हजुरले आफ्नो सन्तानलाई कसरी उठाउनुपर्छ, के गर्नुपर्छ, हजुरको महिमामा नजुटे पनि हजुरसँग ग्रहण चङ्गाइ त एकचोटि गर्नुभएको छ नि ईश्वर, हजुरले आफ्नो सन्तानलाई चिन्नु त भएको छ नि ईश्वर, हजुरले आफ्नो सन्तानलाई उठाउनै पर्छ, म यसमा त डाउट नै छैन पिता, हजुरले उठाइसक्नुभयो। यसै गरी मागेँ, उहाँलाई हेरेँ, उहाँ छटपटाइरहनु भएको थियो त्यो शरीर निकाल्दाखेरि। अनि 9 बजे पछि 9 बजेसम्मको कुरै थियो, हामी घरको रुममा जाऊ भनेर दाइले पठाउनु भयो। खानासाना बनाएर त्यहाँ थुप्रो मान्छे हुनुहुन्थ्यो बस्ने, उहाँहरू सबैलाई खाना बनाएर ल्यायौँ। 9 बजे अनि डक्टरलाई सोधेको अहिलेसम्म छैन होस आएको, होस आए पनि उहाँलाई गाह्रै छ, उहाँलाई होस आयो भने पनि फेरि बिहोसको औषधि खुवाउनुपर्छ, बिहोस भयो भने फेरि उहाँलाई होसमा ल्याउन गाह्रो हुन्छ, हुन्छ कि हुँदैन थाहा छैन भन्नुभयो। अनि त्यतिखेर भेट्ने टाइम पनि थियो, म गएँ। अनि मम्मीको शिरमा हात राखेर यसै गरी चङ्गाएँ, पिता म त केही जान्ने छैन, हजुरले आफ्नो सन्तानलाई कसरी उठाउनुपर्छ, हजुरको आफ्नो सन्तानलाई कसरी विश्वास दिलाउनुपर्छ, हजुरले आफ्नो सन्तानलाई कसरी आशिष दिनुहुन्छ पिता, म त यो जान्ने छैन, हजुर जान्नु हुनेछ भनेर यसै गरी चङ्गाएँ, रुँदै चङ्गाएँ। डक्टरले भन्नुभयो तपाईँ अलि बेर बस्नु, तपाईँ यहाँ बस्नुभयो भने कस्तो शान्त जस्तो हुँदो रहेछ भन्नुभयो। अलि बेर बसी 5 मिनट 7 मिनट जति बसेँ। अनि 9 बजे होस आएको थिएन, त्यति चङ्गाएर अनि टाइम पनि सिद्धियो। अनि बाहिर निस्केँ, बाहिर निस्केपछि अनि त्यसको 10 मिनटमा डक्टरले होस आयो तपाईँको मान्छेलाई, पहिला छोरीलाई भेट्न खोज्नु भएको छ भन्नुभयो। र ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पहिला ठुली छोरीलाई भेट्छु भन्नुभएको छ, तिमी को हुनुहुन्छ उहाँ जानुहोस् भन्नुभयो। अनि म गएँ, म जाँदा त आँखा मात्र हेर्नु भएको छ। अनि मम्मी मलाई चिन्नुभयो भनेको मेरो छोरी हो भन्नुभयो। अनि शरीर छामेको त पुरा चिसो, आँखा मात्रै देख्नुहुने, शरीर पुरै चिसो थियो। मैले त अब गाह्रो भएको छ है मम्मी भने नि आँखाले मात्रै बोल्नुभयो, बोल्न सक्नुहुन्न थियो। अनि त्यतिखेर फेरि चङ्गाइदिएँ, यो शरीर अहिले क्षणभरमा हजुरले तातो बनाइसक्नुभयो, म त यसमा मान्दै मान्दिनँ, हजुरले आफ्नो सन्तानलाई कहिले निराशा बनाउनु हुने छैन पिता, हजुरले आफ्नो सन्तानलाई हमेसा यसै गवाईद्वारा उत्साहित बनाइसक्नुभयो भनेर मागेको थिएँ। अनि उहाँलाई त गाह्रो पनि भएन, अनि त्यो बिहोस हुने औषधि पनि दिनु परेन। अनि उहाँ एकदम राम्रो हुँदै गयो। भोलिपल्ट बिहान त मम्मीले म हिँड्छु भन्नुभयो, मैले हिँडाएँ, बिहानभरि हिँडाएँ। अनि अहिले अनि 7 दिन भेन्टिलेटरमा राखेर हाई केयरमा राख्दै 22 दिनको दिन सिभिल हस्पिटलबाट हामीले डिस्चार्ज गरेर घरमा ल्याएका थियौँ। अस्तिको दिन मम्मी आउनु भएको थियो 7-8 हप्ता 10 दिन अगाडि। अनि सुगर चेक गर्न आउनुभएको, सुगर चेक गर्न जानुभयो। परमेश्वर पिताले त्यो सुगरलाई पनि 500 सुगर छ भनेर आउनुभएको थियो गाउँबाट। अस्ति सुगर गर्दा 180 रहेछ, अहिले त धेरै सुगर घटेको रहेछ। अनि खाना पनि मजाले खानुहुन्छ, पहिलाभन्दा धेरै चेन्ज हुनुभएको छ। अनि ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। माया मारेको चिजलाई पनि ईश्वरले जुरुक्क उठाएर आफ्नो सन्तानलाई कहिले पनि निराशा हुन दिनुहुन्न। ईश्वरले सदा उत्साहित बनाउनुहुनेछ, गवाईद्वारा उठाउनुहुनेछ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अस्ति मङ्सिरमा मेरो सर हजुरको इस्यु हुने थियो, त्यो इस्यु हुनुभन्दा हप्ता 10 दिन ईश्वरले यसरी हात हाल्यो कि उहाँलाई महिमा छोड्नै मन लाग्ने बनाइसकेको थियो। घर परिवारबाट यस्तो तैँले गर्दा हाम्रो कुलाइन पनि बिग्रियो, तैँ न यताको भयौँ न उताको भयौँ, तँ कि महिमा छोड कि महिमा तँ जान छोड, हामी कुलाइन पूजा गरेर हामीले जस्तो थियो पहिला त्यस्तै हुन्छ, त खुरुक्क त्यहाँ जानै छोड भनेको थियो। अनि दाइले, जेठाजु दाइले त्यसो भन्नुभयो, तैँले गर्दा हाम्रो परिवार पनि बिग्रियो, तेरो परिवार पनि बिग्रियो, सबै बिग्रिसक्यो, त महिमामा जान छोड भन्नुभयो। अनि उहाँले अनि किन भनेर भन्दा अनि माताकोमा हेराउन जाने, तेरो किन भएन कोरियाको लागि, यत्रो वर्ष भइसक्यो हुनुपर्ने भनेर भन्नुभएछ। अनि उहाँले त केही नबोलिकन त्यहाँबाट जुरुक्क उठेर भोलिपल्ट शनिबारको दिन थियो, जुरुक्क उठेर हिँड्नुभएछ। अनि माथि कोठामा आउनुभयो। अनि भाइले त मलाई भोलि माताकोमा हेर्न जानु भनेको छ, के गर्नु भन्नुभयो। इच्छा लाग्छ जानु, म त यत्रो टाइम भयो महिमामा जुटेको, बरु म महिमा मर्न तयार छु, महिमा छोड्दिनँ, तपाईँ जानुहुन्छ भने जानु भने मैले। अनि म चाहिँ जान्छु होला त भनेर भन्नुभयो। के थाहा त अब तपाईँले त्यही त सुनेर आउनु भएको छ, जान मन गरेर आउनु भएको त होला नि भने। अनि होइन म कहाँ जान्छु र भन्नुभयो। भोलिपल्ट महिमामा आयौँ, उहाँ 15 दिन जति भएको थियो महिमा जुट्नु नि भएको थिएन। अनि महिमामा जुट्यौँ, जुटेको त्यसको 2-3 दिनै नभइकन परमेश्वर पिताले आशिष वर्षाउनु भयो, यीशु गराउनु भयो। हामीले त माया मारेको पनि ईश्वरले दिनुभयो क्या। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। हामीले त्यो माया नै मारिसकेको थियौँ, यीशु हुन्छ भन्ने नै थिएन हामीलाई। त ईश्वरले फेरि पनि आशिष यति धेरै उत्साहित बनाउनु भयो कि त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र ईश्वरलाई एक मुठी सास रहन्जेल ईश्वरको महिमा कहिल्यै छोड्ने छैन। त ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाम। परमात्मा हरेक ईश्वरको सन्तानलाई हजुरले चुनी चुनी हजुरको दरबारमा ल्याइसक्नु भएको छ ईश्वर, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु भन्दै ईश्वरलाई यस गवाई वचन दिएर बिदाई हुन चाहन्छु। हस्त नमस्ते।